फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा हात यसो गर्ने अनि यस्तो गर्ने, यहाँ छोइदिने, मान्छेलाई ढालिदिने, पक्ल पक्ल मान्छे ढल्छन्, बेहोस बनाइदिने अनि एनर्जी हिलिङ गरेको भन्ने त्यस्ता खालका भिडियोहरू तपाईँले हेर्नु भएको होला। त्यस्तै एनर्जी हिल गर्ने काम गर्दै आउनुभएका ग्रान्ड मास्टर एनर्जी हिलर र इन्टरनेसनल ट्रेनर आयुष चन्द्र रेग्मी यतिखेर हामीसँग टेक्ससबाट जोडिनु भएको छ रिमोटली। र आज हामी कुरा गर्नेछौँ सम्मोहन विद्या भनेको के हो, सम्मोहन विद्याले कस्ता कस्ता खालका बिमारीहरूमा काम गर्छ, कस कसलाई सम्मोहन गर्न सकिन्छ र आफै पनि त्यस्तो विद्या सिक्न सकिन्छ कि सकिँदैन लगायत यावत योसँग सम्बन्धित अकल्ट साइन्सेसका विषयमा आज हामीले कुरा गर्नेछौँ। र आयुष चन्द्र रेग्मी यतिखेर हामीसँग हुनुहुन्छ। आयुषजी, welcome to Nepal Talks.
Thank you so much. Thank you so much for having me.
सबभन्दा पहिला सुरुवात गरौँ, यो सम्मोहन भनेको के हो, सम्मोहन विद्या भनेको के हो, यसले कस्तो खालको बिमारीहरूलाई चाहिँ नि ट्रिटमेन्ट गर्छ?
सम्मोहन भन्नाले चाहिँ कुनै पनि कुरालाई एट्र्याक्ट गर्ने भनेर बुझिन्छ, हैन? जस्तै हाम्रो सनातन धर्ममा सम्मोहन षट्कर्मभित्र, तन्त्रको षट्कर्मभित्र वान अफ the कर्ममा पर्छ। सम्मोहन भनेको कुनै पनि कुरालाई आकर्षण गरेर आफूतर्फ एट्र्याक्ट गर्ने। अब यही कुरालाई इङ्ग्लिसमा हामी भन्छौँ भने हिप्नोसिस अथवा हिप्नोथेरापीहरू तपाईँले देखिरहनु भएको छ। त्यो कुराहरूमा चाहिँ हिप्नोसिसलाई चाहिँ सम्मोहनको इङ्ग्लिस ट्रान्सलेसन चाहिँ हिप्नोसिस हुन्छ। सो यसले के केलाई हेल्प गर्छ भन्दाखेरि जस्तै मान्छेहरूको सबकन्सियस माइन्डलाई रिप्रोग्रामिङ गर्न। Let's say तपाईँलाई चाहिँ कुनै पास्टको ट्रमाहरू छ अथवा एङ्जाइटीहरू छ, डिप्रेसन छ, होइन, अननोन फियरहरू हुन्छ। बेसिकली तपाईँको मेन्टल हेल्थको लागि चाहिँ सम्मोहनबाट चाहिँ तपाईँको सबकन्सियस माइन्डलाई चाहिँ रिप्रोग्राम गरेर हामीले चाहिँ यी समस्याहरूलाई चाहिँ हिल गर्न सक्छौँ।
जस्तो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्ने भनेको के हो? ब्रेनले कसरी काम गर्छ? मानिस त्यतिखेर कम्प्लिटली अवचेतन हुन्छ, अर्धचेतन हुन्छ, कम्प्लिटली केही कुरा थाहा पाउँदैन सम्मोहन गरिसकेपछि, कि कस्तो किसिमको ब्रेनको चाहिँ स्ट्याटस हुन्छ त्यतिखेर?
सो ब्रेनलाई बुझ्नको लागि हाम्रो जस्तै ब्रेन चाहिँ तीन भागमा डिभाइडेड हुन्छ, हैन? लेफ्ट ब्रेन, राइट ब्रेन र मिड ब्रेन, तीन भागमा डिभाइडेड हुन्छ। र त्यो ब्रेनहरूमा चाहिँ जस्तै तपाईँलाई मैले टच गरेँ भने यो टचको सेन्सेसन केले दिन्छ त? यहाँ भएको न्युरो ट्रान्समिटर्स भन्ने हुन्छ, जसले चाहिँ ब्रेनमा गएर चाहिँ त्यसले एउटा मेसेज सेन्ड गर्छ, ओके you're being touched भन्ने भयो भने अनि बल्ल तपाईँलाई टच फिल हुने हो। अथवा तपाईँलाई केही हात जल्छ, जल्दाखेरि तपाईँ हतनपत्र त्यो एउटा आत्तिएर हात हटाउनुहुन्छ नि, त्यो भनेको के हो सबै भन्दाखेरि यो न्युरो ट्रान्समिटरले चाहिँ तपाईँको ब्रेनलाई चाहिँ एउटा मेसेज सेन्ड गरिरहेछ, होइन? सो अब हाम्रो ब्रेनमा let's say हामी बच्चा हुँदा अथवा केही घटना यही लाइफमा घटेको छ जसले चाहिँ हामीलाई एकदम नराम्ररी ट्रिगर गर्यो अथवा हामीलाई चाहिँ एङ्जाइटीहरू, डर जस्ता कुराहरू दिन थाल्यो। अब त्यही डर बढ्दै बढ्दै गए पछाडि चाहिँ डिप्रेसनमा जान्छ मान्छेहरू, सुसाइडल हुन थाल्छ, होइन? सो ब्रेनलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हिप्नोसिसको माध्यमद्वारा, जस्तै ब्रेन पनि डिफ्रेन्ट फ्रिक्वेन्सीमा चलिरहेको हुन्छ, alpha, beta, gamma, theta, delta, होइन? सो हामीले चाहिँ त्यो ब्रेनलाई चाहिँ सबकन्सियस माइन्डलाई खोल्छौँ। हामीले सबकन्सियस माइन्डलाई खोल्दाखेरि हामीले थेटा फ्रिक्वेन्सीमा गएर चाहिँ मान्छेलाई हिप्नोटाइज गरेर अथवा सम्मोहन गरेर चाहिँ अनि त्यो डर अथवा जे घटना घटेको छ त्यसलाई चाहिँ त्यो डर नलाग्ने गरी हामीले परिवर्तन गर्छौँ।
एउटा स्टेट अफ माइन्डमा भइरहेको मानिसलाई अर्को स्टेट अफ माइन्डमा, मैले बुझ्ने भाषामा म बुझ्न खोज्दैछु, लगेर अनि उसको भित्र अन्तर्निहित जुन कुनै पास्ट लाइफ ट्रमाहरू, जस्तो यहाँले भन्नुभएको जस्तो एक्सिडेन्ट हुनसक्छ, एउटा नराम्रो किसिमको दुस्वप्न हुनसक्छ, मानिसको जीवनमा घटेका या पर्सिभ गरिएका एङ्जाइटी फियरहरू छन् भने तिनलाई चाहिँ हिल गर्ने काम गरियो, होइन?
हजुर। हजुर। हजुर।
त्यसमा चाहिँ नि पास्ट लाइफ रिग्रेसन भन्छन् नि, त्यसैसँग जोडिएर आउने मान्छे सम्मोहित भइसकेपछि उसको पूर्व जन्मका कुराहरू भन्यो उसले भनेर भन्छन्।
हजुर।
कतिपय टेलिभिजन सोहरू पनि बनेका छन् त्यो विषयमा।
हजुर। हजुर।
वास्तवमै त्यस्तो हुन्छ, पास्ट लाइफ हुन्छ मान्छेको, मान्छेलाई एक्सेस गर्न सक्छ, जबकि मान्छे त मृत्यु भइसकेको हुन्छ, शरीर गइसकेको हुन्छ, अनि उसले फेरि पुनर्जन्म लिँदाखेरि कहाँबाट आयो त त्यो सबै कुराहरू? यसलाई अलिकति डिफाइन गर्नु न।
ओके।
अब हाम्रो सनातनपट्टिबाट हेर्नुहुन्छ, हाम्रो हिन्दुइजमबाट हेर्नुहुन्छ अथवा बुद्धिज्मबाट हेर्नुहुन्छ भने चाहिँ के उल्लेखित छ भन्दाखेरि यो शरीर मात्रै नाशवान शरीर हो, होइन? हाम्रो आत्मा भनेको कहिले पनि मर्दैन, सोल is eternal, होइन? सो सोलले चाहिँ के हुन्छ त, एउटा शरीर छोड्छ, अर्को शरीरमा प्रवेश गर्छ, अर्को जन्म लिन्छ, फेरि अर्को जन्म छोड्छ, अर्को जन्ममा लिन्छ। भनेपछि मृत्यु भनेको के हो भन्दाखेरि एउटा फिजिकल बडीको मात्रै डेथ हो है, आत्मा चाहिँ मर्दैन। र त्यो सोलले अहिलेसम्म जतिवटा जन्म रिइन्कार्नेट गरेको छ त्यो सबै मेमोरी चाहिँ त्यो सोलमा हुन्छ, राइट? त्यो चेतना हुन्छ, किनकि त्यो सोलले आफै बाँचेको हुन्छ। अब जस्तै पूर्व जन्ममा जाने भनेको चाहिँ कसरी बुझिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई सपोज कुनै पनि कुरा पूर्व जन्मबाट केही कुराहरू ट्रिगर भएर यो लाइफमा चाहिँ तपाईँलाई प्रब्लमेटिक भइरहेछ, सबकन्सियस माइन्ड तपाईँको खोल्न साथ तपाईँलाई एक्सेस हुन्छ।
जस्तो त्यसको उदाहरण भनिदिनुहोस् त, पूर्व जन्मबाट लिएर आएको क्यारिड अन गरेको कुराहरू चाहिँ कस्तो कस्तो टाइपको चिजहरू हामीले यो जन्ममा महसुस गरेका हुन सक्छौँ?
जस्तै एउटा एकदम राम्रो इक्जाम्पल भनेको चाहिँ माइग्रेनको हुन्छ नि। जस्तो माइग्रेनहरू टाउको एक साइड दुख्ने, मोस्ट अफ the केसेसमा मैले हेरेको अथवा मोस्ट अफ the अरू थेरापिस्टहरूले हेर्नुभएको केसमा चाहिँ के छ भन्दाखेरि जो व्यक्तिलाई यो लाइफमा माइग्रेन हुन्छ त्यो व्यक्तिको पूर्व जन्ममा मृत्यु चाहिँ टाउको फुटेर भएको हुन्छ, चाहे त्यो एक्सिडेन्टले होस्, चाहे त्यो हाइटबाट खसेर होस्, जे होस् टाउकोमा चोट लाएर चाहिँ अनि मृत्यु भएको हुन्छ।
टाउको दुख्ने।
अब त्यो पेन यहाँ क्यारी ओभर हुने भयो र पूर्व जन्ममा एकचोटि लगेर फेरि त्यो इन्सिडेन्ट देखाए पछाडि आत्माले सोलले रियलाइज गर्ने भयो, ए म त यसरी मरेर रहेछु, यो दुखाइको कारण चाहिँ यो रहेछ भनेर सोलले रियलाइज गरे पछाडि त्यो तपाईँको दुखाइ चाहिँ अथवा जे प्रब्लम हो, दुखाइ मात्र एउटा नभनौँ, त्यो चाहिँ बन्द हुन्छ। जस्तै कतिपय व्यक्तिलाई के हुन्छ भन्दाखेरि साइकोसोमेटिक प्रब्लम्सहरू भन्ने तपाईँले सुन्नुभयो होला। जस्तै शरीरमा चाहिँ तपाईँले ब्लड चेक गराउँदा अथवा हस्पिटल जाँदा केही पनि देखिँदैन रिपोर्टमा, तर शरीरमा पेन भइरहने अथवा घोच्या जस्तो भइरहने कुनै ठाउँमा होइन, तिनीहरू चाहिँ सबै के हुन्छ भन्दा पूर्व जन्ममा अब कोहीलाई स्ट्याब भएर मरेको हुनसक्छ, गोली लगाएर मरेको हुनसक्छ होइन, त्यो सबै पेनहरू चाहिँ क्यारी ओभर हुन्छ। Not only pain, जस्तै कोही व्यक्तिहरू चाहिँ तपाईँको पास्ट लाइफमा एकदम राम्रो सिङ्गरहरू अथवा म्युजिकको एकदम ज्ञान भएको मान्छेहरू छ भने चाहिँ यो जन्ममा सिक्दै नसिकी उहाँहरूले गाउन सक्नुहुन्छ, बजाउन सक्नुहुन्छ नि, गड गिफ्टेड भन्छौँ नि हामीले। सो त्यो गड गिफ्टेड ट्यालेन्ट भनेको चाहिँ के हो भन्दाखेरि पूर्व जन्मको चाहिँ क्यारी ओभर हो।
त्यसरी हेर्दाखेरि जस्तो पेन भयो, स्किल भयो, ट्यालेन्ट भयो, त्यो चाहिँ वास्तवमै मानिसको मसलसँग, शरीरसँग, यो फिजिकल बडीसँग अट्याच भन्दा पनि पर्सेप्सनको कुरा रहेछ हो। जस्तो ब्रेनमा
यो चाहिँ बेसिकली सोल अवेरनेसको कुरा हो। तपाईँको सोल कतिको अवेर भएको छ त्यो अनुसारको तपाईँले ट्यालेन्ट पाउनुहुन्छ अथवा तपाईँ गिफ्टेड हुनुहुन्छ।
अनि यसमा जस्तो पास्ट लाइफ रिग्रेसनको कुरा त भयो, अर्को चाहिँ यहाँले अहिले गर्दै आउनुभएको मैले सोसियल मिडिया प्रोफाइलहरूमा हेरेको यहाँको भिडियोहरू हेर्दाखेरि थाहा पाएको चाहिँ मन्त्र सम्मोहन भन्नुभएको छ। मन्त्र सम्मोहन भनेको के हो?
हजुर।
यसलाई अलिकति डिफाइन गरौँ, बुझौँ न।
सो मन्त्र सम्मोहन, पहिला यो कुरालाई बुझौँ। त्यो नाम चाहिँ किन भयो भन्दाखेरि हामीले विभिन्न मन्त्रहरूको प्रयोग गरेर विभिन्न एनर्जीहरूलाई एट्र्याक्ट गर्छौँ होइन। मन्त्र भनेको कुनै पनि एउटा वर्ड हामीले रिपिटेडली त्यसलाई रिपिट गर्छौँ भने that is मन्त्र होइन। सो अब मन्त्रद्वारा कुनै पनि ऊर्जालाई हामीले एट्र्याक्ट गर्छौँ भने पछाडि सम्मोहन गर्छौँ भने त्यही भएर मन्त्र सम्मोहन भनिएको हो। अब यसमा डिफ्रेन्ट लेभलहरू छ होइन। जस्तै अब हामीले सुरुमा जाँदाखेरि त्राटकको विधिहरू गरिन्छ, जसमा मेस्मेरिजमहरू सिकाइन्छ, जुन चाहिँ एक शब्द पनि नबोलिकन केवल आँखाको गेजबाट चाहिँ मान्छेहरूलाई कसरी हिप्नोटाइज गर्ने होइन, त्यो कनेक्सन्सहरू सिकाइन्छ, त्यसको सिक्रेटहरू सिकाइन्छ। त्यस पछाडि बेसिक एन्ड एडभान्स लेभल जाँदाखेरि चाहिँ ऊर्जा उपचार भनेको के हो, what is energy healing, energy यो ब्रह्माण्डमा कतिवटा छन्, युनिभर्समा कति छन् होइन, त्यो ऊर्जाहरूलाई कसरी एट्र्याक्ट गर्ने मन्त्रबाट, कसरी आफ्नो शरीरमा एट्र्याक्ट गर्ने र कसरी अरूलाई हिल गर्ने र सेल्फ हिलिङ गर्ने, अरूलाई ट्रान्सफर गर्ने, त्यो सबै कुराहरू चाहिँ यो मन्त्र सम्मोहनमा चाहिँ सिकाइन्छ।
अर्को यहाँको वेबसाइटबाट मैले तानेको इन्फर्मेसन, एउटा पास्ट लाइफ रिग्रेसन भयो, एउटा मन्त्र सम्मोहन भयो, अर्को कुरा चाहिँ लाइफ बिट्विन लाइभ्स भन्ने छ, त्यो भनेको चाहिँ के हो त फेरि?
हजुर। सो लाइफ बिट्विन लाइफ्स भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तै पूर्व जन्ममा बित्नुभयो, तपाईँको शरीरले त्यहाँ डेथ एक्सपिरियन्स गर्यो, राइट? अब पूर्व जन्ममा तपाईँ मरे पछाडि र यो जन्म जन्मिनुभन्दा अगाडि जस्तै म मेरो आयुषको जन्म चलिरहेछ नि अहिले, होइन? आयुषको जन्म अगाडि र पूर्व जन्ममा म मरे पछाडि त्यो आत्मा चाहिँ कहाँ ट्राभल गर्छ त, त्यो सोल कहाँ जान्छ, होइन? त्यो सोल कसरी रिबर्थ हुन्छ, त्यो कुराहरू हेर्नेलाई चाहिँ लाइफ बिट्विन लाइफ्स भनिन्छ। अब
जान चाहिँ कहाँ जाँदो रहेछ आयुषजी यो मानिस मृत्यु भएपछि? जस्तो पूर्व जन्मको यो जन्मको भन्दा पनि अब यो जन्ममा मृत्यु भयो, अब मानिसको आत्मा, सोल, त्यो एनर्जी जे भने पनि त्यो चाहिँ जान चाहिँ कहाँ जाँदो रहेछ?
यस्तो हुन्छ, हाम्रो अब डाइमेन्सन्सहरू डिफ्रेन्ट डाइमेन्सन्स छ। अब उसको कर्म अनुसार ऊ कुन चाहिँ डाइमेन्सनमा जान्छ र उसको भोग भोगाइ कति छ, त्यो अनुसारको उसको सोल जर्नी सुरु हुन्छ अब है। जस्तै अब तपाईँको एलबिएल गर्दा चाहिँ प्राय मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स पनि भइरहेको हुन्छ, होइन? जस्तै तपाईँले अब लाइफ बिट्विन लाइफको बुकहरू जस्तै Journey of Soul, Destination of सोलहरू माइकल न्युटनको तपाईँले पढ्नुभयो भने त्यसमा प्रत्येक व्यक्तिको डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ। कसैले एन्जल्सहरूले लिन आएको देख्न सक्छन्। अब हामी हिन्दूहरूले के भन्छ अरे एन्जल्सहरू नदेखिएला, होइन? हामीले अब आफ्नो जुन देवता मान्छौँ, इष्ट देवता मान्छौँ अथवा स्पिरिट गाइड मान्छौँ, उहाँहरूसँगको यात्रा होला, होइन? तर भन्न खोजेको के हो भन्दाखेरि चाहिँ एउटा शरीर मरे पछाडि त्यो आत्मा, त्यो चेतना चाहिँ एउटा डिफ्रेन्ट डाइमेन्सनमा जान्छ। जस्तै हामी अहिले थर्ड डाइमेन्सनमा छौँ, 3Dमा छौँ नि त हामी, होइन? अर्थ भने भूलोक भयो। भूलोक भनेको के हो? जहाँ मृत्यु, टाइम, स्पेस सबै एक्जिस्ट गर्छ। अब योभन्दा माथि जाँदाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सन्स छन्, होइन? जस्तै शिवलोक छ, सत्यलोक छ, होइन? अनि त्यस पछाडि तपाईँको ब्रह्मलोकहरू हुन्छन्, स्वर्गलोक छ, होइन? अब त्योभन्दा मुनि जानुहुन्छ भने पाताल, वितल, सुतल, होइन, यिनीहरू छन्। अब त्यो अनुसार आफ्नो कर्म अनुसार तपाईँको सोलले कति राम्रो कर्म र कति नराम्रो कर्म गरेको छ, त्यो अनुसारको डिफ्रेन्ट डाइमेन्सनमा जानुहुन्छ र त्यो डाइमेन्सनमा पनि त्यो पनि एउटा जन्म नै जस्तो तपाईँको डिफ्रेन्ट शरीर फर्म हुन्छ त्यहाँ। अब यसमा फिजिकल शरीर एउटा ह्युमनको फर्म हो। अब त्यो डाइमेन्सनहरूमा त्यो डाइमेन्सन अनुसारको शरीर फर्म हुन्छ र त्यो जन्म तपाईँले फेरि बिताउनु पर्ने हुन्छ।
एउटा मानिसले कतिवटासम्म पुनर्जन्म अथवा जस्तो यहाँले भन्नुभयो जस्तो लाइफ बिट्विन लाइफ्स लिन सक्छ त म्याक्सिमम्?
जस्तै थेरापी गर्दा अथवा लाइक
इन जेनरल मैले चाहिँ मेरो इन्टायर भनौँ न, अब के भन्ने त्यसको लाइफ त नभनौँ, हिस्ट्री अथवा युनिभर्स, यो सोलको जुन त्यो जर्नी छ, कतिवटा चाहिँ लाइफ टाइम मैले लिएँ होला र अब कतिवटा लिन बाँकी होला?
हजुर। त्यो भन्न सकिन्न। कतिजनाको कतिवटा हुन्छ, कतिजनाको कतिवटा हुन्छ, तर यति चाहिँ स्योर हो कि हामी सयौँभन्दा बढी जन्ममा चाहिँ छौँ, होइन? We are ahead of like 100+ जन्म। र यो मानव जन्म चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ आफ्नो कर्म सुधार्न दिएको हो, किनकि मानव भनेको सबभन्दा चेतनशील प्राणी हो, राइट? तर यही जन्ममा फेरि सबै भए जति लालच, मोह, काम वासनाहरूदेखि लिएर सबै कुरा यही जन्ममा पनि एट्र्याक्ट हुन्छ हो। अब जबसम्म तपाईँ यो कर्म साइकलबाट अथवा यो लस्ट, ग्रिडहरूबाट निस्किन सक्नुहुन्न तबसम्म तपाईँले जन्म लिइरहनुपर्छ। तर नेसेसरीली मानव जन्म नै हुन्छ भन्ने पनि छैन। हामी वृक्ष पनि थियौँ कुनै जमानामा, हामी चट्टान पनि थियौँ कुनै जन्ममा, हामी प्लान्ट्स पनि थियौँ, होइन? र कुनै जन्ममा हामी एनिमल पनि थियौँ र कुनै जन्ममा मानव पनि छौँ।
अब मानव भइसकेपछि पनि हामी ब्याक टु जस्तो अब यही थ्योरी, यो चाहिँ कन्सेप्टलाई यदि युटिलाइज गर्ने हो भने मानव भइसकेपछि अब हामी फर्केर कुकुर, बिरालो, अरू जन्तु जनावर, रुख वृक्ष हुनुपर्छ कि पर्दैन?
तपाईँको कर्म अनुसारले डिपेन्ड गर्छ। तपाईँले कस्तो कर्म गर्नुभएको छ, कुन लेभलको चेतनामा तपाईँ बाँच्नु भएको छ, त्यो अनुसारको तपाईँको जन्म हुन्छ।
पुनर्जन्मलाई चाहिँ अहिलेको जन्ममा गरेको कर्मले डिफाइन गर्ने कुरा भयो।
हजुर, कर्म पनि जस्तै थ्री टाइप्स अफ कर्म हुन्छ, जस्तै सञ्चित कर्म भयो, प्रारब्ध कर्म भयो र आगामी कर्म भयो। सञ्चित कर्म भनेको हाम्रो स्पिरिचुअल ब्याङ्क जस्तो हो। अहिलेसम्मको जतिवटा पनि जन्म छ हामीले लिएको, त्यसको सबै गुड डिड्स र ब्याड डिड्स गएर चाहिँ तपाईँको स्पिरिचुअल अकाउन्टमा अथवा सञ्चित कर्ममा जन्म हुन्छ, जम्मा हुन्छ, सरी, होइन? त्यो जम्मा भए पछाडि तपाईँको प्रारब्ध कर्म सुरु हुन्छ। प्रारब्ध कर्म भनेको यो प्रेजेन्ट कर्म, जस्तै मेरो अहिले आयुषको कर्म चलिरहेछ, which is प्रारब्ध कर्म। अब मेरो जीवनमा जति पनि घटनाहरू घट्छन्, त्यो चाहे राम्रो घटना होस्, नराम्रो घटना होस्, राम्रो नराम्रो सबै सञ्चित कर्मबाट आउँछ। र अब मैले त्यो कर्म आउँदा कसरी रियाक्ट गर्छु, त्यो अनुसारको चाहिँ मेरो फ्युचर कर्म अथवा आगामी कर्म चाहिँ डिफाइन हुन्छ।
यो जन्ममा म मेरो वरिपरि हुने घटनाहरू मैले कतै पढेको छु एउटा किताबमा, मेनी लाइफ्स मेनी मास्टर्स भन्ने ब्रायन विसले लेख्नु भएको किताब मैले पढेको थिएँ।
हजुर।
त्यसमा के भनेको छ भनेदेखि जस्तो अब मेरो पारिवारिक स्थिति, मेरा मातापिता, मेरो छोराछोरीदेखि लिएर मेरो सम्पूर्ण समुदाय चाहिँ मैले प्रिडिफाइन गरेर एउटा स्क्रिप्ट म आफैले तयार गरेर अनि बल्ल म धरतीमा आएको हुन्छु, so that I can learn from those relationships भनेर उहाँले भन्नुभएको छ।
हो।
यदि त्यस्तो हो भने मैले यदि तपाईँ पनि त्यसमा सहमत अथवा त्यही धारमा हामी छौँ भनेदेखि चाहिँ मेरो प्रश्न के हो भने, जस्तो मैले डिफाइन गरेको स्क्रिप्ट र मेरो मातापिताले डिफाइन गरेको स्क्रिप्टमा सिन्क्रोनाइजेसन चाहिँ कसरी हुन्छ त?
हजुर।
त्यो त एकदम म्यासिभ हुन्छ त, कम्प्लेक्स हुन्छ त।
हो। अब यसरी बुझ्नुहोस्, हाम्रो के छ भन्दाखेरि हामी अहिले त हामी अब फिजिकल वर्ल्डमा छौँ, राइट? हाम्रो छोरी भन्छौँ, छोरा भन्छौँ, बुवा भन्छौँ, आमा, तर त्यही बुवा आमा हिजोको दिनमा पूर्वजन्ममा हाम्रो छोराछोरी पनि हुन सक्छन्, हाम्रो लभर पनि हुन सक्छन्, राइट? तर हामी सबै गएर जम्मा हुने चाहिँ लास्टमा गएर भेट्ने चाहिँ कहाँ भन्दाखेरि त्यही सोल फ्यामिलीमा। सो तपाईँको यो लाइफमा तपाईँले एउटा लाइफमा 27,000वटा सोललाई भेट्नुहुन्छ जो चाहिँ तपाईँसँग पास्ट लाइफबाट कनेक्टेड छन्, राइट? सो तपाईँले चाहिँ यो सबै एउटै सोल फ्यामिली हुन्छ हाम्रो, त्यही सोल फ्यामिलीबाट हामी सल्लाह गरेर आएको हुन्छ। They are given options. जस्तै कस्तो हुनसक्छ भन्दाखेरि तपाईँको जन्म हुनुभन्दा अगाडि तपाईँको बुवाको जन्म हो। अब बुवालाई देखाइन्छ, तिन चारवटा अप्सन दिइन्छ। यो जन्ममा गयो भने यतिवटा कर्म क्लिन्जिङ हुन्छ, यसमा यो यो भोगिन्छ, यसमा यो यो भोगिन्छ, यसमा यो यो भोगिन्छ, कुनमा जाने भन्छ। अब तपाईँको बुवाले एउटा चुज गर्नुभयो, आउनुभयो। अब तपाईँको पालि आयो, तपाईँलाई त्यही देखाइन्छ, तिन चारवटा अप्सन देखाइन्छ, होइन? तर जुन लाइफ चुज गरे पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि त्यही सेम सोल फ्यामिलीकै मान्छेहरू चाहिँ वरिपरि घुमिरहने हो।
एउटा जस्तो मैले चाहिँ 27,000वटा सोललाई मेरो इन्टायर लाइफ टाइममा, यो लाइफ टाइममा, अनन्तको लाइफ टाइममा चाहिँ नि 27,000वटा पूर्व जन्मबाट कनेक्सन भएका सोललाई भेट्छु, मैले भेट्छु,
हजुर हजुर।
उनीहरूसँग इन्टरेक्ट गर्छु, directly indirectly.
Directly or indirectly तपाईँले गर्नुहुन्छ। जस्तै let's say तपाईँको बच्चैदेखि भनौँ न, बच्चैदेखि तपाईँले देखिरहेको अनुहारहरू अथवा तपाईँको साथी सङ्गतिहरू, होइन? अब नर्मली हामी कुनै रेस्टुरेन्टमा जाँदा पनि नर्मल पिपलहरू भेट भइरहेको हुन्छ नि, हाम्रो आँखा जुधिन्छ, बोलिन्छ, ती सबै सानो सानो इन्टरेक्सन पनि it's all connected with your soul family or like your past life.
कोही मान्छे देख्ने बित्तिकै बोलौँ बोलौँ लाग्छ, हेर्ने बित्तिकै मनपर्छ।
हो।
कोही मान्छेलाई चाहिँ नजिकै पर्न नपरे हुन्थ्यो जस्तो हुन्छ।
हो।
त्यो के कारणले भएको थियो?
मैले यो एक्जाम्पल दिन लागेको थिएँ ठ्याक्कै, मैले तर रोकेँ होइन, तपाईँले ठ्याक्कै सोध्नुभयो। सो त्यो चाहिँ के हुन्छ भन्दाखेरि सोल रियलाइजेसन भन्ने हुन्छ। हामी भौतिक शरीरमा छौँ अहिले, हाम्रो शरीरले चाहिँ जे चेतना छ त्यो अनुसारको मात्रै काम गर्ने भयो। तर हाम्रो भित्रको आत्मा जुन छ, आत्माले चाहिँ, सोलले चाहिँ सबै कुरा उसलाई याद छ नि त, हाम्रो दिमागलाई पो याद छैन त अहिले पास्ट लाइफमा के भएको थियो, पूर्वजन्ममा के भएको थियो। त्यो चाहिँ किन भन्दाखेरि युनिभर्सले नेचुरली बन्द गरिदिन्छ। यही लाइफको भार उठाउन गाह्रो परेर हुन्छ, जन्मौँ जन्मको भार आयो भने त त्यो मान्छे त बलाउने भयो, त्यही भएर नेचुरल्ली नै बन्द गरिदिएको हुन्छ। अब कोही मान्छेलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई एकदम बोलु बोलु लाग्ने चाहिँ पास्ट लाइफदेखिकै एकदम राम्रो सम्बन्ध हुन्छ। कोही व्यक्ति तपाईँलाई केही पनि गरेको छैन, एक शब्द पनि बोलेको छैन, त्यो मान्छे देख्दै मन नपर्ने भनेको पास्ट लाइफमा केही न केही तपाईँहरूको दुई बिच चाहिँ इस्यु भएको छ, त्यो सोलले रियलाइज गरिसक्यो, तर तपाईँको शरीरले प्रोसेस गर्न सकेको छैन, तर त्यो तपाईँको भित्रको आत्माले चाहिँ त्यो रियलाइज गरिसक्छ। त्यही भएर त्यो सोल रियलाइजेसनको कारणले गर्दा चाहिँ हामीलाई कोही व्यक्तिसँग एकदम घनिष्ठता हुने र कोही व्यक्तिलाई चाहिँ हेर्नै मन नलाग्ने, बोल्नै मन नलाग्ने हामीलाई हुन्छ।
मैले एउटा सोध्न मन लागेको प्रश्न तपाईँले जवाब सोध्दै नसोधिकन जवाफ दिनुभयो।
हजुर।
के भनेदेखि जस्तो पूर्वजन्म हुने थियो, सबै कुरा थियो, हामीसँग सोलले त्यो कुरा क्यारी गरिरहेको छ भने हामीलाई किन कन्सियसनेस नदिएको त? त्यो सबै कुराको रियलाइजेसन, त्यो सबै कुराको इन्लाइटनमेन्ट हामीलाई किन नभएको होला त भनेर मेरो प्रश्न हुनेवाला थियो। तपाईँले जवाफ दिनुभयो कि त्यो सबै कुरा थोपरिदियो भने त मान्छे त ओभरवेल्मड हुनसक्छ, किनभने सयौँ सयौँ जन्मको कुरा गर्नुभयो यहाँले, होइन?
हजुर। हजुर। अब त्यो मात्र नभएर कस्तो हुनसक्छ भन्दाखेरि तपाईँको जस्तै तपाईँको पूर्व जन्मको लभर तपाईँको मम्मी हुनसक्छ यो लाइफमा। अब त्यो फिलिङ्स क्यारी ओभर भइदियो भने त it's not good नि त यो लाइफमा, होइन? अथवा तपाईँको बुवालाई तपाईँ पूर्वजन्ममा छोरा हुनसक्छ, अब तपाईँलाई बुवा जस्तो फिल हुन थाल्यो भने के हुन्छ त्यहाँ? कन्फ्लिक्ट आउने भयो भने त। So because of these reasons past life मैले बारम्बार भन्छु, तपाईँ यदि रेडी हुनुहुन्न, पास्टको कुरा पास्टमा let go गर्न सक्नुहुन्न भने चाहिँ पास्ट लाइफ भन्ने कुरा चलाउने नै होइन।
पास्ट लाइफमा कस कसलाई लान सकिन्छ? जस्तो अब म चाहिँ पास्ट लाइफमा जान चाहन्छु भनेर मलाई लाग्यो, किनभने out of curiosity, even though I don't have any issues as such, होइन?
हजुर।
यदि म जान चाहेँ भने म जान सक्छु सजिलै कि एउटा निश्चित प्रकारका व्यक्तिहरू मात्रै हुन्छन्, स्टेट अफ माइन्ड मात्रै हुन्छ जसलाई चाहिँ हिप्नोसिसद्वारा चाहिँ पास्ट लाइफमा लैजान सकिन्छ?
होइन, लान सकिन्छ, लान सकिन्छ, तर कतिपय बेलामा चाहिँ युनिभर्सले नै रोक्दै हुन्छ। कतिपय मान्छेले के गर्छन् भन्दाखेरि अब पास्ट लाइफको स्क्रिप्ट हामीले पढ्दा युजली हामीले चाहिँ के गर्छौँ भन्दाखेरि भर्याङबाट झारेर त्यो ढोका खोलेर लान्छौँ, होइन? कतिपय व्यक्तिहरू ढोकासम्म पुग्छन्, ढोका खोल्नै सक्दैन। त्यो भनेको चाहिँ युनिभर्सले ब्लक गरिदिएको, you're not ready for past life भनिएको। अब कतिपय व्यक्ति चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको क्रिटिकल माइन्ड बढी एक्टिभ भएको व्यक्तिहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ, उहाँहरू हिप्नोटाइज हुन पनि गाह्रो हुन्छ, होइन? क्रिटिकल माइन्ड भएको व्यक्तिहरू भनेको कस्तो भन्दाखेरि कन्सन्ट्रेसनै गर्न नसक्ने, मङ्की माइन्ड भन्छ नि। जस्तै मैले भनिरहेको छु, ल मेरो 1 देखि 3 को गन्तीमा तपाईँको शरीर रिल्याक्स हुँदै गइरहेछ भने अब उसले के सोचिसक्यो, ए यस पछाडिको स्टेप चाहिँ के हुन्छ होला भने अब त्यतातिर गयो भने चाहिँ त्यो व्यक्तिहरूलाई चाहिँ गर्न गाह्रो छ। नत्र नेचुरल्ली जो रेडी छ उसलाई चाहिँ लान सकिन्छ।
रिसेप्टिभ माइन्ड भयो भने चाहिँ सकियो।
हजुर, हजुर, किनकि हिप्नोसिस भनेको जबरजस्ती गरिने चिज होइन, विथ कन्सेन्ट तपाईँको गर्ने चिज हो र सेल्फ विलिङनेस चाहियो एउटा, होइन? र ऊ रेडी हुनु पर्यो कि ऊ आफू आफ्नो स्व इच्छाले गर्न सक्नु पर्यो।
त्यो हुने र गराउनेको बिचमा सामञ्जस्यता सँगै सँगै काम गर्नु पर्यो, हुनु पर्यो।
एउटा ट्रस्ट र फेथ हुन्छ नि, सरेन्डर भन्ने हुन्छ नि, हिप्नोसिस चाहिँ सरेन्डरमा गरिन्छ क्या।
यो सबै कुराहरू अहिले तपाईँले भन्नुभएका कुराहरू, यी सबै यावत डिमेन्सनका कुरादेखि लिएर टेक्निकका कुराहरूदेखि लिएर, यो त हामीले सरसर्ती कुरा गऱ्यौँ। यो सबै तपाईँले गर्नुहुन्छ, यसका अलावा टिचिङ पनि गर्नुहुन्छ, यो सबै कुरा सिकाउनुहुन्छ तपाईँले?
हजुर, मैले सिकाउँछु, तर सबै एउटै कोर्समा सामेल गर्न चाहिँ अलिकति सम्भव छैन, होइन? किनकि डिफ्रेन्ट कोर्सको डिफ्रेन्ट रुट्सहरू छन्, होइन? जस्तै मन्त्र सम्मोहन भने प्योरली तन्त्रमा जान्छ, तन्त्रको कुराहरू हुन्छ, इनर्जि हिलिङ चक्रहरूको कुरा हुन्छ, स्पिरिचुअल कुरा पनि हुन्छ। अब हिप्नोसिसमा हामी जान्छौँ, एनएलपीमा जान्छौँ भने तपाईँको न्युरो साइन्स, माइन्डको कुरा, लेफ्ट ब्रेन साइन्टिफिक वेमा जान्छ, होइन? अब त्यस्तै पास्ट लाइफ उसमा पूर्व जन्ममा जान्छौँ भने साइकोलोजीको कुराहरू आउँछ, सिगमन्ड फ्रोइडको स्टडीहरूदेखि लिएर एभ्रिथिङ हामीले पढ्नुपर्ने हुन्छ। सो डिफ्रेन्ट कोर्सको डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु छ, होइन? र डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू छन् र त्यही अनुसार मैले सिकाउन चाहिँ सबै नै सिकाउँछु।
मैले त्यो कुरा सिक्न चाहेँ भने तपाईँसँग अनलाइन सिक्न सक्छु कि तपाईँ भाटामै आउनुपर्छ कि तपाईँ भएको देशमै जानुपर्छ कि तपाईँ तिन तिनवटा देश, चारवटा देशमा घुमिरहनु भएको हुनुहुन्छ? मैले कसरी तपाईँको कोर्स लिन सक्छु त?
हजुर, अनलाइन तपाईँले private training one on one sessions पनि बुक गर्न सक्नुहुन्छ। तर अब ग्रुप ट्रेनिङहरूमा हुँदाखेरि चाहिँ फाइदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले प्र्याक्टिकल त्यहाँ अन the spot गर्न सक्नुहुन्छ। जे कुरा सिकाइन्छ त्यो कुरा चाहिँ अन the spot तपाईँले गर्न सक्नुहुन्छ, होइन? फिजिकल्ली भेट्दा अथवा ग्रुपमा गर्दाखेरि। अब प्राइभेटमा गर्दा चाहिँ मैले सिकाउनु पर्छ र तपाईँले गएर आफैले प्र्याक्टिस गर्नुपर्ने हुनसक्छ। तर तपाईँले अनलाइन पनि सिक्न चाहिँ सक्नुहुन्छ।
त्यसको लागि चाहिँ तपाईँको वेबसाइटमा Ayush Heal, Get Healed with Ayush वेबसाइटमा गएर रेजिस्टर गर्न सकियो।
हजुर। हजुर, रेजिस्टर गर्न सक्नुभयो अथवा सबभन्दा इजी तरिका भनेको चाहिँ मेरो अब यो अहिले चाहिँ अस्ट्रेलियन वेबसाइट मात्र एक्टिभ छ, तर अब यो अमेरिकन वेबसाइटमा पनि काम भइरहेछ, होइन? चाँडै नै अब अलमोस्ट वान मन्थभित्र चाहिँ हाम्रो रिलिज हुँदैछ अमेरिकन वेबसाइट पनि। सो वेबसाइटबाट पनि तपाईँले गर्न सक्नुहुन्छ अथवा डिरेक्टली मलाई चाहिँ तपाईँले वाट्सएपमा मेसेज गरेर वाट्सएपको थ्रुबाट पनि आफैले बुक गर्न सक्नुहुन्छ।
अब लगभग अन्त्य अन्त्यतिर आयुषजी, I know you're very busy and I really appreciate you accepting my invitation to be in the podcast है।
हजुर।
मैले एकचोटि भन्दाखेरि तपाईँले हुन्छ भनेर भन्नुभयो। I am so honored for that and touched for it as well. तपाईँ हेर्दाखेरि अब उमेरमा हामीले सम्मोहन गर्ने अनि इनर्जि हिलिङ गर्ने यस्तो टाइपको यो अकल्ट साइन्स भनेर बुझ्छु म चाहिँ, I could be wrong, तर त्यो गर्ने मानिसहरू अलिकति एजेड, अब धेरै भनौँ न त्यस्तो खालको मान्छेहरू मात्रै देखेको छु।
हजुर।
तपाईँ एकदम यङ हुनुहुन्छ, चार्मिङ हुनुहुन्छ, एकदम भनौँ न अब धेरैजना मान्छे चाहिँ they may fall for you as well. तपाईँ कसरी यो साइन्समा, यो विधामा तपाईँ लाग्नुभयो? कहाँबाट तपाईँको इन्ट्रेस्ट भयो अनि how did you become the Ayush Regmi that you are today?
म चाहिँ कस्तो थिएँ भन्दाखेरि, म बच्चैदेखि चाहिँ मलाई एकदमै यो म्याजिकहरू अनि अकल्टले चाहिँ एकदमै फेसिनेट गर्थ्यो क्या। अनि अलिकति अब थाहा भएर पनि नभएर पनि म चाहिँ बच्चैदेखि अलिकति स्पिरिचुअलिटीमा चाहिँ ढल्केकै मान्छे हो, होइन। जस्तै स्कुलमा पनि मेडिटेसनहरू, योगाहरूमा चाहिँ एकदम इन्ट्रेस्ट हुने मलाई, होइन। अनि स्पोर्ट्समा भन्दा पनि बढी चाहिँ यो मेडिटेसनहरूमा इन्ट्रेस्ट हुने, यो हुने। त्यस पछाडि कलेजहरू अब सुरु भए पछाडि एउटा टिनेजमा अप्स एन्ड डाउन्सहरू जुन हुन्छ, त्यति बेला म पनि अलिकति एङ्जाइटीबाट चाहिँ ग्रसित थिएँ। त्यही सन्दर्भमा चाहिँ मैले I didn't wanna go for medication के, मैले चाहिँ मेडिटेसनबाट नै यो कुराहरू चाहिँ ठिक गर्न सकिन्छ भन्ने फिल गरेर चाहिँ म पहिला सुरु चाहिँ अब ध्यानहरूमा लागेँ। र ध्यानहरूमा हुँदै गए पछाडि अब विभिन्न कुराहरू, एनर्जिजहरूका कुराहरू, तन्त्रको कुराहरू एक्सपोज हुन थाल्यो, इन्ट्रोड्युस हुन थाल्यो र त्यसरी नै एक्सप्लोर गर्दै गएँ। अब मैले कुरै गर्ने हो भने त म तपाईँको 15, 16, 16-17 वर्षदेखि म तन्त्रमा अलरेडी थिएँ, होइन। तर मैले प्रोफेसनल्ली आफैले नै सुरु गरेर गर्न थालेको चाहिँ 2017बाट मात्रै हो।
तपाईँलाई वन झाँक्रीले त लिएर गएको होइन?
होइन, मेरो विद्यामा वन झाँक्रीहरूको तर्फ होइन, मेरो चाहिँ अलिकति अकल्ट तन्त्रतिर हो।
किनभनेदेखि
मेरो एउटा मिक्स तन्त्र हुन्छ नि, जुन म मुस्लिमको एनर्जी नि चलाउँछु, म क्रिस्चियनको एनर्जी नि चलाउँछु, म हिन्दूको एनर्जी नि चलाउँछु, म सुफीको एनर्जी नि चलाउँछु, म बुद्धिस्टको एनर्जी नि चलाउँछु। सबै तन्त्र कम्बाइन्ड छ मेरोमा। मन्त्र सम्मोहन भने त्यही हो, सबै अल मिक्स तन्त्र।
हाम्रो नेपालमा चाहिँ नि धेरै धामी झाँक्रीहरू जसले झारफुक गर्नुहुन्छ, कतिपय अवस्थामा ठिक पनि गर्नुहुन्छ, कतिपय अवस्थामा त्यसको अब अलिकति मिसयुटिलाइजेसन पनि भएको छ।
हजुर। हजुर।
धेरैजनालाई हामीले भनेको सुनेको छौँ, वन झाँक्रीले आएर लिएर गयो अनि कति वर्षपछि छोडिदियो अनि they got that विद्या भन्ने कुरा छ। त्यसलाई मात्रै मैले अगाडि ल्याउन खोजेको हुँ। Thank you.
One of my गुरु, उहाँलाई पनि लिएरै जानुभयो।
ए, हुन चाहिँ हुन्छ, त्यो त्यत्तिकै भनेको होइन?
उहाँ 7.5 वर्ष हुँदाखेरि, हजुर।
त्यत्तिकै भनेको होइन, त्यो लिएरै गएको हुन्छ?
होइन, होइन, लिएरै जान्छ। तपाईँको उहाँको एक्सपिरियन्स अनुसार चाहिँ कस्तो रे भन्दाखेरि, उहाँ चाहिँ गाई चराउँदै जाँदा एउटा यत्रो बामपुड्के मान्छे जस्तो आयो अरे, चिम्पान्जी जस्तो मान्छे भनौँ न, एउटा बामपुड्के मान्छे आएर चाहिँ अनि हेरेर उहाँलाई सम्मोहित जस्तो के गर्यो, यसरी काँधमा हालेर लगेको याद छ। त्यस पछाडि कहाँ गुफामा लग्यो अरे। गुफामा लगे पछाडि चाहिँ उसले यसरी उल्टो हातमा चाहिँ यो खाना हुन्छ नि, खानामा फुक्दै, मन्त्र फुक्दै खुवाउँछ अरे यसरी। र त्यहाँ डेन्जर कुरा चाहिँ के हुन्छ अरे भन्दाखेरि, वन झाँक्रीको वाइफ चाहिँ, जसलाई ल्यामल्यामे भनिन्छ, उसले चाहिँ देख्यो भने उसले चाहिँ खाइदिन्छ अरे फेरि हामीलाई। सो वन झाँक्रीले चाहिँ हामीलाई उसको वाइफबाट सेक्योर पारेर एउटा सिक्रेट वेमा लुकाएर चाहिँ त्यसरी खानिदिन्छ। अब 6 महिना एक वर्ष अब विद्या अनुसार राख्छ। तर अचम्मको कुरा के अरे भन्दाखेरि, उसले जब त्यो अब 6 महिना एक वर्ष त्यहाँ बसेको छ गुफामा, होइन, अब उसले सबै मन्त्र आयो, मन्त्र आए पछाडि त्यसरी नै काँधमा राखेर जहाँबाट पिक गरेर त्यही ठाउँमा छोड्दाखेरि सेम त्यही डे नै स्टार्ट भइरहेको हुन्छ अरे, एक्ज्याक्टली त्यही टाइमै हुन्छ अरे। So one of my गुरु, उहाँ चाहिँ चितवनमा हुनुहुन्छ अहिले, चितवनको हुनुहुन्छ उहाँ, एकदमै अहिले प्रसिद्ध पनि हुनुहुन्छ।
Time travel.
सो उहाँलाई चाहिँ लगेकै हो भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो।
भेरी गुड कन्भर्सेसन आयुषजी। मलाई एकदमै जान्न मन लागेको टपिक थियो यो र हाम्रो दर्शकहरूलाई पनि सायद यो विषयमा इन्ट्रेस्ट होला भन्ने हिसाबले मैले I tried to talk with you. Once again, thank you very much for your time.
हजुर।
Do have any last words for our viewers?
Thank you. मलाई त्यस्तो धेरै वर्ड्स त केही छैन, तर एउटा म सानो अवेरनेस चाहिँ म दिन चाहन्छु। अहिले कस्तो भन्दाखेरि चाहिँ यो हिलिङमा धेरै व्यक्तिहरू लागेका छन्, नेपालमा पनि हुन्छ नि, होइन, नेपालमा पनि धेरै मान्छेहरू निस्केका छन्, तर not everyone is authentic, होइन। सो सबैजनालाई चाहिँ ब्लाइन्डली ट्रस्ट गरेर चाहिँ हिलिङ हुन्छ भनेर तुरुन्तै पैसा चाहिँ हाल्ने काम नगर्नुहोस्। एकदम बुझेर, जानेर, रिसर्च गरेर मात्रै गर्नु भन्ने चाहिँ मेरो आग्रह छ, त्यति मात्रै हो।
Thank you so much for your time and your enlightenment today, Ayushji.
हस्, thank you. Thank you so much हजुर।
नमस्ते।
Thank you. नमस्ते।